सेवारो नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ? हामी पनि यहाँनिर आरामै छौँ सबैजना। जाडो लागेको छ अनि आज चाहिँ सबै अरू स्टेटमा चाहिँ हिउँ परेर होइन कस्तो मजा छ। अनि बिचरा चिसो काम गर्नु जानेलाई चाहिँ, तर मलाई चाहिँ हिउँ मजा लाग्छ खेल्नु। अनि हाम्रोमा चाहिँ हिउँै परेको छैन, अलिअलि परेको थियो, त्यो पनि हरायो। अनि आज चाहिँ बाहिरमा बसेर एकदम राम्रो घाम लाग्यो, देख्नु भएको छ नि मेरो फेसमा कति मजाले घाम लागेछ। अनि घाम लागेको छ, अनि त्यो भएर बाहिर बसेर खाजा खानु पर्यो अनि यसो भ्लग पनि बनाउनु पर्यो भनेर नि। अब दुःख सुखको कुरा होइन, कहिले कहिले चाहिँ बसेर गफ गर्नु, भ्लग बनाउँ जस्तो लाग्छ कि, त्यस्तो बोल्ने त ढङ्ग छैन तर पनि। अनि खाजा चाहिँ म यो अभोकाडो र के अरे उयो ब्रेड खाँदैछु। पहिला चाहिँ मलाई मन पर्दैन थियो, तर पछि पछि चाहिँ अलिअलि अलिअलि बानी, प्रेग्नेन्ट हुँदाखेरि डायबिटिस भयो नि त, अनि डायबिटिस भएपछि अलिक डायटमा मिलाउनु पर्छ। अब बिहान उठे पनि चटपटे, बेलुका पनि चटपटे, दिउँसो पनि चटपटे खान्थेँ। डक्टरले डायट मिलाउनु पर्छ सुगर कन्ट्रोल गर्नु लागि चाहिँ भन्नुभएर अनि यो खान थालेको। अनि अलिकति राम्रो भयो। अनि त्यस पछाडि चाहिँ यस्तो मिठो भयो कि मलाई अहिले त एभ्री मर्निङ यही मात्रै खानु जस्तो लाग्छ कि, खाएँ ल। अनि एउटा ग्रिन टी, म चाहिँ ग्रिन टी खान्छु, तर ग्रिन टीभन्दा अगाडि चाहिँ तातो पानी खान्छु प्लेन, अनि त्यस पछाडि ग्रिन टी खान्छु। टोस्ट र ग्रिन टी खाएको ल। एकदम बाहिर घाम न्यानो लागिरहेको र आज हावा पनि चलेको छैन क्या, कस्तो राम्रो छ है मौसम। हावा पनि चलेको छैन। अनि आज चाहिँ मलाई बाहिर बसेर भ्लग बनाउनु जोस चलेको छ नि, सपनाको कुरा गर्नु भनेर क्या। म चाहिँ जहिले सपना नि कहिले यहाँ अमेरिका बसेको अब यत्रो वर्ष भयो कहिले यहाँको देख्दिनँ क्या, खालि नेपालको सपना देख्छु। तपाईँहरूले पनि त्यस्तो देख्नुहुन्छ। अहिले पनि त्यहाँ पार्टी रहेछ, खाना ओसार्दैछ। नेपालमा हो, बेलायतमा हामी हुर्केको ठाउँ होइन, बेलायतमा चाहिँ खालि त्यहीँ डुलिरहेको, त्यहीँ खेलिरहेको। के अहिले त सपनामा पनि भ्लग पो बनाइरहेको हुन्छ हौ नेपाल पुगेर। अनि बेलायततिर गएर भ्लगहरू गरिरहेको हुन्छ। त्यतिखेरको समयमा जस्तो खुसी रमाइलो छैन अहिले, कति कुराको अभाव थियो, तर खुसी चाहिँ नि त्यतिको खुसी चाहिँ मैले कहीँ पनि अनुभव, कहिले पनि अनुभव गरिनँ। त्यस पछाडि जब हामीले त्यो ठाउँ छोडेर हिँड्यौँ, सपनामा देख्छु हो, खालि त्यहीँ देख्छु। अहिले त पुरा सपनामा रहेर बस्नुभएको अरू अरू मान्छेहरूलाई के कस्तो हुँदैछ, पानीहरू कतिको आउँछ, पानीको पैसाहरू कति कति तिर्नुहुन्छ भन्दै सोध्दो रहेछ अरे। अनि अलिक कमजोरी विदेशतिर नभएको, सबै त्यही नेपालमै भएकोहरूलाई चाहिँ सोध्दै पैसा पनि दिनु खोज्दो रहेछ अरे होइन। ल लु 1-2 रुपियाँ राख्नुहोस् ल तपाईँहरू, यसो पानीको बिलहरू तिर्नुहोस्, सब्जी खानुहोस् भन्दै दिँदो रहेछ अरे। त्यस्तो पो सपना देखेको क्या, कहिले जाउँ भएको छ नेपाल। नेपालमा खोला नाला डाँडा काँडा होइन, अनि किन्नु बित्तिकै अब खोला नाला हुने डाँडा काँडाहरू देख्नु पाउने नि त। यहाँ त त्यस्तो देख्नु नपाएर नि मर्नै हुन्छ। अब कति मान्छेलाई चाहिँ यस्तै रमाइलो हुन्छ। यतैको मनपर्ने, यतैको अब रहनसहन पनि यतैको मनपर्ने, यतैको मान्छेसँग लभ गर्ने, बिहे गर्ने त्यस्तो मनपर्छ। कति पनि म चाहिँ यताको रहनसहनमा भिज्नै सकिनँ। अहिले हल्का खाना चाहिँ खाजा चाहिँ अमेरिकन खाजा खान थालेको छु, अभोकाडो र यो ब्रेड, यो पनि कहिले नखाने, कहिले नमन पर्ने। अब रोग लागेपछि चाहिँ नि मान्छेलाई अब रोगी भएपछि चाहिँ अलिकति के गर्नु र, खानु नमन परे नि खानै पर्दो रहेछ। अनि नेपालको धेरै याद आउँछ मलाई, जस्तो को कोलाई याद आउँछ, तपाईँहरूलाई पनि सबैलाई याद आउँछ होला होइन, आफ्नो बाल चाइल्डहुड, आफू हुर्केको ठाउँ, बढेको ठाउँ जस्तै भए पनि है, कति मिठो थियो, कति मिठो रमाइलो होइन। अहिले त छैन। यहाँ अमेरिकामा विदेशमा नानीहरूको चाइल्डहुड छ, उनीहरू पार्कमा लग्यो भने पनि कालेहरूको नानीहरू यस्तो यस्तो आउँछ हो। नानी छ कि त्यता उता उयो छ कि हेर्नु पनि छैन, पोत पोत उफ्रेर लात्ताले हानेर। अनि बाबुआमाले पनि कहिले अब त्यस्तोहरू गरेन नि। कुनै कुनै बाबुआमाले त ओ stop stop, don't do that, don't do that यति चाहिँ भनेको हुन्छ, तर पनि एउटा हुन्छ नि त मिलेर खेल्नुपर्छ भन्ने खालको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। त्यो भएर म त गएँ भने अलिक कालेहरूको नानीहरू नआउने ठाउँ भनेको कालेहरूको जमघट नआउने ठाउँतिर मात्रै लानु मनपर्छ। बरु खैरेहरूको नानीहरू यति डिसिप्लिन हुन्छ होइन। अब खै कसै कसैले अब अरूले भन्दा चाहिँ खैरे पनि डेन्जरै हुन्छ भन्छ, तर अब मैले चाहिँ आफैले चाहिँ देखेको छुइनँ नानीहरू चाहिँ नाइस। अनि जति पनि मैले चाहिँ खैरेहरू देखेको छु होइन, यसो प्लेग्राउन्डतिर राम्रो अनि मिलेर खेल्ने खालको। तर कालेहरूको चाहिँ नानीहरूले त्यस्तो गरेर किन त्यसो गरेको भन्यो भने नि उल्टै जगट्नु आउने, लापा खेल्नु आउने होइन, झगडा गर्नु खोज्ने त्यस्तो खालको आइमीहरू देखेको छु। एकचोटि मेरो माङसामलाई पार्कमा यहीँनिर खेलाइरहेको थियो कि, तिनीहरू यो हाम्रो एरियाको पनि होइन, उता परबाट आउँछ गाडीमा होइन, अनि खेलिरहेको माङसामलाई त सानै पो थियो त हौ, 2 वर्ष पनि पुगेको थिएन, कस्तो लात्ताले हिर्काएको चेस्टमै उफ्रेर। अनि मैले किन त्यस्तो गरेको भनेको त, oh this is playground okay, कस्तो रिस उठेर लाग्छ त, यो खेल्ने ठाउँ हो, ए लागिहाल्छ नि, जुक्कलमा उसले जानी जानी हिर्काएको हो भन्दै उल्टै मलाई हप्काएको हौ। म त कस्तो मन पनि दुखो, नानी पनि रुयो नि त। अनि बिचरा जाउँ भनेको खेल्नु, ए घर जाउँ ल नानी भनेको पनि मानेन होइन। अनि कस्तो मन दुखो, थुक्क साला भन्दै मन मनमा अब त्यसो बाजेर पनि सक्नु छैन, बाज्नु थाल्यो भने लापा खेल्न आइहाल्छ। नेपालमा जस्तो हुनु थियो भने त फेरि लापा खेल्नु पनि मैले पनि जान्नु त मजाले जानेको छु कि, तर अमेरिकामा चाहिँ अब लापा खेल्नै हुँदैन क्या। यहाँ चाहिँ जति मुखले बाजे मात्रै हो, लापा हात लगायो भने चाहिँ लगिहाल्छ कि पुलिसले। अनि यहाँ कसैलाई हात उठाउने अधिकारै हुँदैन, कसैले कसैलाई बरु मुखले जे जे बाजे के हुँदैन होइन। भर्बली फाइट गर्नु चाहिँ मिल्छ, तर फिजिकली फाइट गर्नु चाहिँ यहाँ चाहिँ अब अमेरिकामा चाहिँ अलिक उयो हुन्छ नि त। अनि यसले मलाई हात लायो भने त सक्यो फेरि। अनि त्यसले गर्दाखेरि हात लाउनु पनि पाइँदैन अब, नत्र भने त एक राउन्ड त म खेल्छु भिड्छु जस्तो लाग्छ क्या। अझै पनि कति रिस उठ्छ नि, के गर्नु र अब त्यसरी लापा खेल्नु पनि मिल्दैन। अनि बाहिरतिर लाँदा नि बरु हाइकिङतिर, खोलातिर अनि अलिक जङ्गलतिर लग्यो भने त्यस्तोतिर चाहिँ अल्छे हुन्छ नि त। कालेहरू चाहिँ महा अल्छे, तिनीहरू चाहिँ त्यस्तोतिर जाँदैन। तिनीहरू चाहिँ यस्तै पार्कहरू, त्यो नानीहरू खेलाउने स्लाइडहरू भएकोतिर चाहिँ आउँछ फेरि होइन। तर अलिक अब टाढा टाढा हिँड्नु छ, वकिङहरू गर्ने छ भने चाहिँ कुनै कुनै एउटा दुइटा चाहिँ हुन्छ, नत्र भने त्यस्तोमा चाहिँ कालेहरू हुँदैन होइन। अनि त्यो भएर त्यता चाहिँ म प्रायः लाने गर्छु नानीहरूलाई। अनि के गर्नु, जोगाउनु गाह्रो हुन्छ, उनीहरूको डिसिप्लिनै हुँदैन हौ। एउटा म्यानर हुन्छ नि मान्छे, छोराछोरी मैले सबैको सबै देखेँ होइन, यसो हेर्छु नि त, डिसिप्लिन कसरी, कस्तो डिसिप्लिन कसरी सिकाउनु पर्छ नानीलाई, म्यानर कसरी, मान्छेसँग बोल्ने कसरी, त्यस्तो हाम्रो जस्तो हुँदैन क्या। हामी त अब यसरी बोल, ऊ फल्ना हो, ए त नामबाट अरे क्या जे पनि। अनि ठुलो आमा, बडे आमा, बाङ्गा छुना यस्तो त छैन यहाँ त, सबै नामबाट बाउलाई पनि धन्न बाउलाई चाहिँ ड्याड भन्छ होला हौ, ड्याड मम्मी भन्छ होला, नत्र भने त सबै नामबाट। मलाई चाहिँ त्यस्तो प्याटकै मन पर्दैन हो फेरि। अनि एउटा रेस्पेक्ट गर्नु सिकाउनुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नु सिकाउनुपर्छ होइन। हाम्रो चाहिँ त्यस्तो छ नि त कल्चर। तर यहाँ चाहिँ अब अमेरिकाको कालेहरू कस्तो हुन्छ, नानीकै अगाडि गाँजा खाने, नानीकै अगाडि रक्सी। अब जहाँ रक्सी त नेपालीहरूले पनि खान्छ होइन, खानु त, तर अब उनीहरूले चाहिँ अति नै केयरलेस गरेर क्या अब 15-16 वर्षबाट नानीहरूले के गर्छ गर्दैन मतलब पनि राख्दैन। मलाई चाहिँ त्यस्तो लाग्यो। अनि 15-16 वर्षबाटै कसैले त घरैबाट निकालिदिन्छ अरे, अनि घरबाट निकालेर बाहिरै साथीहरूसँग बस्ने, रुममेटहरू बस्ने गर्छ अरे भनेर हाई स्कुल सक्नु बित्तिकै घरबाटै आउट गर्छ भन्छ। म त अचम्म लाग्छ क्या। अनि त्यो भएर यहाँको ठिक लाग्दैन, बाहिरतिर निस्किनु पनि त्यति म मन पर्दैन, त्यस्तो क्राउडतिर जान्न, धेरै कालेहरूको एरिया भएको ठाउँतिर जान्न डर लाग्छ क्या। बन्दुक बोकेर हिँडेको हुन्छ हौ, बन्दुक गोजीमा कति ठाउँ मैले देखेको छु बन्दुक बोकेको। अनि भरे त्यहाँनिर ओ किन यस्तो गरेको, तेरो छोराले त पुस गर्यो त मेरो छोरालाई भन्दा पनि ठ्याङ्गै निकालेर हान्थ्यो नि, के गर्नु। My God, म त हरेक कुरा सम्झिन्छु कि। अनि बेलुका त्यही सोचेर पनि होला नि त, अब बाहिरतिर जाँदाखेरि होइन, अब यसो बजारतिर जान्छु, कालेहरूको त्यो उयोहरू देख्छु कि, धाकहरू देख्छु होइन, त्यहाँनिर उयो गरेको देख्छु, बोसी गरेको देख्छु कि। अनि त्यो भएर त्यही सम्झना आउँछ कि मलाई के होला कि। अनि त्यही भएर खालि सपनामा नेपाल देख्छु, खालि नेपालमै डुलेको, नेपालमै भ्लग बनाएको, नेपालमै बसेको, अनि कहिले नेपाल जानु जस्तो भएको छ। म त यति उयो भएको छु है, निसासेकै जस्तो भइसकेको छु क्या। अब नानीहरूसँग नेपालमा त जता गयो नि नेपाली हो नि त, जता गयो नि नेपाली हो। त्यो गरेन नि ओए त्यसो गरे के, अलिक त्यो छोरालाई सम्झा, ओए तिम्रो छोरालाई सम्झाऊ है, अथवा तपाईँको छोरालाई सम्झाउनुहोस्, तपाईँको छोरीलाई सम्झाउनुहोस्, यसो नगर्नु भन्नुपर्छ। अथवा आफैले भने पनि त नेपाली त बुझ्छ नि त नानी, त्यो गर्नुहुन्न ल, त्यसो नगर्नु है भन्ने बुझ्छ नि त। यहाँ त अब इङ्ग्लिस बोल्नुपर्छ, उनीहरूको जस्तो इङ्ग्लिस पनि आउँदैन फेरि। एउटाले त झन् मैले बोलेको इङ्ग्लिसै नबुझेको के भनेको भन्छ कि, तँलाई मैले के भनेको, त्यस्तो नगर भनेको भन्छु कि, वाट नाटक गरेको होला कि, त्यो उयो गर्छ क्या त्यस्तो, त्यो चाहिँ नि बुझ पचाएको क्या, उसले बुझिरहेको छ होइन, तैँले किन त्यस्तो गरेको, त्यस्तो नगर्नु, बेबी हो, बेबी पो त हिज बेबी भनेर मैले हिज जस्ट 1 year old भनेर बेबी हो, don't push हिम भनेर हो त्यसरी भनेको त बुझ्छ नि त। तर what did you say, I didn't understand हो, त्यस्तो कालेहरू बच्चा हुन्छ क्या यहाँनिर, बुझ पचाउने क्या, के अरे के भनेको तैँले बोलेकै बुझेकै छुइनँ हो त्यसो भन्छ। यस्तो रिस उठ्छ, रिस उठ्छ कि त्यसको कानसिरी नै उखालेर फालिदिनु जस्तो रिस उठ्छ। के गर्नु र, अब यस्तै ठाउँमा आएछ। पापाले भन्नुहुन्थ्यो अर्काको देश, अर्काको नोकर, अर्काको चाकरी तिमीहरूलाई कति मनपर्छ, आफ्नै देशमा बस, दुःख गर, के अरे श्रम गर, एग्रिकल्चर गर, अनि खेतीपाती गर, बिजनेस गर भन्नुहुन्थ्यो कि। अनि बिजनेस पनि एकदम बिजनेस माइन्ड भएको मान्छे हो म चाहिँ, सानैदेखि एकदमै बिजनेसमा रहर पनि लाग्ने, सानैदेखि, सानै त नभनौँ अब 15-16 वर्षदेखि नै चटपटे बेच्नेदेखि लिएर होइन, इन्डिया गएर उता नक्सल गएर चाहिँ हत्तुको लुगा पाउँथेँ कि मेरो साथीहरू को कोले हेर्नुहुन्छ कि, धेरै धेरै सम्झेको छु होइन। अब बोलचाल हुँदैन। हत्तुको लुगा मालती दिदी, उषा दिदी, उषा गुरुङ भन्ने सेक्टर जीको उषा गुरुङ दिदीहरू थाहा तपाईँ चिन्नुहुन्छ होला होइन। उषा दिदी है यस्तो मजाको मान्छे हुनुहुन्थ्यो होइन। उषा दिदी, मालती दिदी हामी भएर चाहिँ धेरैजना भएर उता हत्तुको लुगा नक्सलबाट लिएर पो बेच्थेनौँ कि होइन। अनि त्यस्तो त्यस्तै गर्दै लानु थियो भने त यतिखेरसम्म म त ठुलो बिजनेसम्यानै हुन्थ्यो होला। तर अलिकति आर्थिक अवस्थाले गर्दाखेरि विदेशतिर नै मेरो चाहिँ खालि ध्यान भयो क्या होइन, केही समय चाहिँ विदेशै जान्छु अनि भाइ बहिनी छ, रेस्पोन्सिबिलिटी सबै आफैले लिनुपर्ने भनेर। आमा पनि बिरामी, पापा पनि अब हाम्रो त अब लाउरे होइन, पेन्सन आउँदैन, अनि सेवा साहा मान्छे होइन, अनि यसो एक दुई रुपियाँ कमाउँछु म, घरको लागि केही गर्छु भनेर खालि विदेशै सोचाइ भयो क्या।
अनि त्यो भएर विदेशै जान्छु विदेशै जान्छु भनेर सोच भएर त ठ्याक्कै अमेरिका आउने चान्स पायो। अनि त्यो भएपछि हिँडेँ नि त। अनि त्यसले गर्दाखेरि माङसामले त्यहाँ नकनक गर्दैछ। अनि फर्केर यति जामा भएको छ नेपाल। अब त्यस्तो धेरै पैसावाला पनि भइसकेको छुइनँ हो। अब के गर्नु, मान्छेको जिन्दगी उतार चढाव है, कहिले के कहिले के। अहिले मात्रै स्वास्थ्यमा अलिक सुधार पनि भएको छ, बालबच्चा भयो है। अब बालबच्चा भएपछि फेरि कमाउने छैन, कमाउनु पाउनु छैन। पापालाई भन न पापा। अनि त्यसले गर्दाखेरि त्यस्तै छ। लामो भयो गफ है। म त गफ गर्न थालेपछि कति मिठो गफ आउँछ। अनि गफ गर्दै गरौँला, अनि अब भेट्दै गरौँला, भरे लन्चमा फेरि यहीँ बसेर खाना खान्छु होला। अनि त्यतिखेर भेटौँ। मेरो छोराहरू कराउँदैछ, ल गएँ ल अहिलेलाई। सेवारो फेरि पनि अहिले चाहिँ म माम खाँदैछु, सेलिनु लाग्यो। एकास खाइसकेपछि पो भिडियो बनाउनु सम्झेँ। अनि फेरि किनभनेदेखि चाहिँ यो खोर्सानी के हेर्नु न कति ताजा फ्रेस छ नि खोर्सानी होइन। म चाहिँ कसरी खोर्सानी राख्छु भने यहाँ छ है अझै टोकी खाने। अनि यो खोर्सानी चाहिँ नि मैले अर्कै तरिकाले राखेको यसपालि चाहिँ। पहिला साथीहरूले भन्नुभएर मैले नि बोतलमा राखेको थिएँ, तर बोतलमा चाहिँ धेरै समयसम्म बसेन। त्यो भएर चाहिँ यसपालि चाहिँ मैले त्यो नुडल्सहरू तार्ने, सब्जीहरू धोएर ड्राई गर्ने पानी क्या पानी तार्ने झक हुन्छ नि, हौ त्यो झक किनेर ल्याएर चाहिँ त्यो झकमा चाहिँ राखेको होइन। अक्टोबरमै, अक्टोबर फर्स्ट सेकेन्ड विकतिर कस्तो चिसो आयो नि त, हौ त्यतिखेर चाहिँ टिपेर राखेको। अहिलेसम्म बिग्रेको छैन, हेर्नु त कस्तो फ्रेस छ, कालो पनि पसेको छैन। अनि तपाईँहरूले पनि नेक्स्ट इयरदेखि चाहिँ, अब अहिले त डल्ले खोर्सानी सक्यो नि त होइन, पहिलाको इयर चाहिँ मैले यति लामो डल्ले खोर्सानी खानै पाएको थिइनँ, राख्नु जानेन, ढङ्गै नपुगेर। यसपालि चाहिँ मैले बुद्धि लगाएको, अहिलेसम्म खाइरहेको छु। अब डिसेम्बर 2 हप्ता हुन आँटिसक्यो होइन, सेकेन्ड विक हुन आँटिसक्यो भइसक्यो र नि खाइरहेको छु। त्यसले गर्दा तपाईँहरूले नि नेक्स्ट टाइम चाहिँ यसरी राखेर फ्रेस खान मन लाग्छ भने खानुहोस् ल। मिठो ए के अरे फ्रेस हुँदो रहेछ क्या। लास्ट इयर चाहिँ मैले बोतलमा राखेको थिएँ, अनि बोतलमा चाहिँ 15 दिनदेखि उता चाहिँ कालो पसिगयो नि त। झकमा पनि फेरि कसरी राख्ने भन्ने हुन्छ, त्यो झक ल्याएर जस्तो टिपेर नधोइकन झकमा हाल्ने, अनि हाम्रो प्लास्टिक ऱ्याप गर्ने हुन्छ नि प्लास्टिकको, त्यो रेस्टुरेन्टतिर चलाउने, अब त्यो प्लास्टिक ऱ्यापले चाहिँ दुई डबल, त्यहाँदेखि धेरै पनि होइन, बाकुलो राख्ने नि, बाकुलो पनि फोल्ड नगर्नु, एकचोटि यस्तोरी अनि अर्कोचोटि अर्कोपट्टिबाट गरेर दुई फोल्ड गरेर छोपेर फ्रिजमा टक्क राखिदिनुहोस् कि, ओहो दामी हुन्छ है। साग खाएर किनमा कान्छीले भुटेको साग, त्यो साग खानु मन लाग्यो अस्तिदेखि। ए ढाँटे जस्तो लाग्यो नि, हेर्नुहोस् कति फ्रेस छ होइन, साउन्ड पनि सुन्नुभयो होला नि, भर्खरै बोटबाट टिपेकै जस्तो फ्रेस हुन्छ हौ, 2 महिना भइसक्यो है, केही बिग्रेको छैन है। काम गरेर मेरो बुढापातीले पनि नि मेरो बुढापाती दिमाग चलिबस्छ क्या। योपालि त काम पो गरेर है, अहिले त बोट सोट केही छैन र पनि खोर्सानी फ्रेस खानु पाइरहेको। आमाम पिरो चाहिँ होइन फ्रेस छ नि, कालो पनि छैन हौ कसैको पिरो। म जस्तो टोकी खानु मनपर्नेलाई चाहिँ। मेरो कान्छा आयो त टुक्लुक टुक्लुक भुँडी हल्लाउँदै। के चाहियो कान्छा? ए उसको एड आएछ कि मिस रिचल हेर्दैछ, एड आएछ नि, आउँदो रहेछ कुदेर।
आमामा कस्तो पिरो खान्छे त्यो अलिकति किनवा तता तता खाउँ जस्तो भयो, मिठो भयो त हौ सागसँग त। किनवा सबै तताइदिए त। ओहो मिठो पो भयो त हौ। यो किनवा तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ कि पर्दैन कि, वेट लस गर्दै हुनुहुन्छ भने चाहिँ राइसको सट्टा किनवा खानुहोस्। सुरु सुरुमा चाहिँ अलिक मिठो पनि हुँदैन, गनाउँछ। फेरि बानी बस्यो भने त भात खाँदा पनि यही खाउँ जस्तो लाग्छ है मलाई चाहिँ। खाना खाँदा चाहिँ अलिक जिउ पनि हेभी फिल हुन्छ। यो किनवा चाहिँ एकदमै लाइट जस्तो क्या, खाना पनि एकदम लाइट खाना खाएको जस्तो, एकदम मिठो मिठो पो लाग्छ यसरी खाना। सब्जीहरू मजाले भुटेर खानु कि। साग खानु मन परेको थियो, आज कान्छीलाई भुट्नुलाई एउटा खाएको, कस्तो मिठो भयो। किनवा पनि मिठो हुन्छ, वेट लसमा साह्रो राम्रो हेल्प गर्छ है यसले। म त बिहान पनि खान्छु, बेलुका पनि खान्छु, तर अलिअलि घटी पनि राख्छु। अझै मेरो टार्गेट छ घट्ने, एक थाल खाने घट्ने। हजुर के भयो? कत्रो धेरै तातेछ, आमामामामामा धेरै रहेनछ। म चाहिँ यो किनवा बिहान पकाएर राख्यो भने बेलुका भोलिसम्म पनि म यही खान्छु है तताउँदै। हेर न कान्छा नाचेको। साउन अलिक सानो लाउन नानी, ठुङ्सा ओडामा नाच्छ नि त कान्छी। हेर न खुसी वाक्कमा नाचेर। चिम्पानी नि बानानी नि यसरी खाइदिन्छु है म। अब आलु चाहिँ फेभरेट हो कि फेरि मेरो, अरू चाहिँ खानु पाऊँ कि नपाऊँ, आलु चाहिँ खानुपर्छ मैले। आलु र साग सब्जी। अलि सानो लाउ न हौ नानी, डिस्टर्ब भयो। त्यस्तो नलाउ न, भाइ डराउँछ। लौ के बजाउँछ, अर्को लाउ न अर्को। हेर्न भाइ नाचेको त्यहाँ।
You guys are crazy. What is that, Vaisha?
अलि सानो चाहिँ सानो लाउ न हौ, कान दुख्यो।
Banana नि पनि भन्छ त।
बनानालाई नि बनानी नि भनेर बनाना देखाउँछ क्या।
बिहान नि क्यापुचिनोलाई क्यापुचिनो पनि हाल्छ नि त सबै।
यिनीहरूले चाहिँ केटाकेटीले धेरै हेर्छ नि त्यस्तो। ओइ ठुङ्सा अडाको बच्चा अलिक सानो लाउ। अझै छ
खानु त सजिलो त यो पो हुँदो रहेछ, लुनी जस्तो हुँदो रहेछ नि त पुरा चाहिँ।
हो र। मलाई चाहिँ राइस केक चाहिँ कहिल्यै मन परेन हौ। मजाले खाने छ अझै, मिठो भयो। एक थाल टन्न खाइए। त्यस्तै हो, खाने पनि हो घट्ने पनि हो। के को सुप हो त्यो चाहिँ?
यो उफ्रेको।
त्यही उसिनेको पानी। Very good. कान्छीको चाहिँ हेल्दी हुन्छ, मेरो चाहिँ भुटो अनहेल्दी हुन्छ। ल धन्यवाद। तपाईँहरूलाई म देखाउँछु ल मैले डल्ले खोर्सानी राखेको कसरी छु भनेर। यसरी राखेको छु क्या मैले चाहिँ। ए खोर्सानी देख्नुभयो। अब यो खोर्सानी चाहिँ मैले यो झकिनेर प्लास्टिकमा बेरेर यसपालि चाहिँ अलिक धेरै खोर्सानी थियो नि त, बिग्रे पनि बिग्रोस् है भनेर राखिदिएको। अहिलेसम्म फ्रेस छ, देख्नुभयो, अलि डन्ठा कालो हुँदैछ। अब 2 महिना भयो नि त हौ, अनि र पनि अब यसलाई उगार्दिनँ नि त, किनभने फ्रिजमा राख्नुपर्छ फेरि, अनि चाहिँ उगार्नु हुँदैन। अझसम्म पनि अलिअलि डन्ठा सुक्दै सुक्दै आए पनि भित्रको सुकेको छैन, फ्रेस छ, यसरी राख्नुहोस् है। तपाईँहरू पनि नेक्स्ट टाइम चाहिँ म जस्तो टोकी खानु मन पराउनुहुन्छ भने चाहिँ मैले चाहिँ यसरी राखेको छु फ्रिजमा टक्कसँगले। यो चाहिँ मैले नयाँ किनेको नि त, यसरी क्या तल पनि छोपिदिने अनि झप्प राखिदिने कि यसरी। केही नहुँदो रहेछ हौ, अक्टोबरमा राखेको हौ मैले,